जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम्। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रम् विद्वद्वरं सकलज्ञानयुतं महान्तम् निम्बार्कधर्म परिवर्धन ज्योतिरूपम् श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर कारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित ज्योति विनन्दित पीताम्बरधारी सर्वान्तर्यामी गढगढ निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका देदीप्यमान युगल चरणारविन्दमा यो पाञ्च भौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम वन्दनीय परम पूज्यपाद सद्गुरुदेव भगवानका युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हरेक दिन चाहिँ आज पनि हामी टिभी टुडे टेलिभिजनको यो स्टुडियोबाट कार्यक्रम जगद्गुरु सन्देश लिएर उपस्थित भइसकेका छौँ। हामीलाई हेर्नका निमित्त टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुने तमाम महानुभावहरू, त्यस्तै गरी सारङ्गी एफएम 101.3 मेगाहर्जबाट सुन्नका लागि लालायत भएर रेडियो खोलेर बस्नुभएका तमाम महानुभावहरू, देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट हाम्रो कार्यक्रम पर्खेर बसिरहनुहुने यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय महानुभाव, प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट यहाँहरूले कार्यक्रम जगद्गुरु सन्देश अन्तर्गत सर्वेश्वर शालग्राम भगवानको महिमा, माता तुलसीको महिमा श्रवण गर्दै आइरहनु भएको थियो। आदरणीय सज्जन, हामी हजुरहरूलाई भगवानको सेवा कसरी गर्ने, भगवानको स्तुति, शालग्रामको स्तुति के हो, आरती के हो, उपासना कसरी, यी विषयहरूमा महाराज श्रीका श्री मुखारविन्दबाट दिव्य आशीर्वचन श्रवण गराउन गइरहेका छौँ। राष्ट्रभक्तिका उद्गारबाट जगद्गुरु महाराज श्रीको दिव्य प्रवचन अबको क्रममा हामी क्रमिक रूपमा यहाँहरूलाई राख्दै आउनेछौँ। श्रद्धेय महानुभाव, अहिले चतुर्मासको समय चलिरहेको छ। हाम्रा नेपालभरि रहेका आश्रमहरूमा चौमासा कथा भइरहेको छ। कथामा ब्रह्म पुराणको दिव्य प्रवचन हजुरले श्रवण गर्न पाउनुहुनेछ। चतराधामबाट आचार्य श्री हरिशरण उपाध्याय, त्यस्तै गरी बालव्यास बिहारी शरण उपाध्यायज्यूका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी गोपालधाम आश्रमबाट पोखराबाट श्रद्धेय श्री लक्ष्मी शरण पराजुली गुरुदेवका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी हजुरहरूले जगद्गुरु आश्रम शङ्खमूल ललितपुरबाट पण्डित श्री तेज भट्टराई, पण्डित श्री दीपक पोखरेलज्यूका मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी मोदिबेनी दिव्यधाम पर्वत कुस्माबाट हजुरहरूले महन्त श्री टीकाराम दास बैरागी, स्वामी श्री रामलाल शरणजी महाराजका मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी राधाकृष्ण मन्दिर निम्बार्क अतिथि सदन हेम्जा पोखराबाट सुश्री शान्ता मञ्जरीज्यूका मुखारविन्दबाट हजुरहरूले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी पुरुषोत्तम धाम खोरियाघाट स्याङ्जाबाट पण्डित श्री अरुण केशव शरण घिमिरेज्यूका मुखारविन्दबाट यहाँले कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी महाकाली शारदा पीठ भम्केनी धामबाट हजुरले पण्डित श्री मोहन चन्द्र जोशी गुरुदेवका मुखारविन्दबाट कथा प्रवचन श्रवण गर्न पाउनुहुनेछ। त्यस्तै गरी हजुरले राधा गोलोक बिहारी मन्दिर वृद्धगंगा तट सुन्दर हरिजा 5 मोरङबाट पण्डित श्री वैकुण्ठ शरण खतिवडा गुरुदेव, पण्डित श्री कुलचन्द्र प्याकुरेल गुरुदेव, पण्डित श्री तुलसी शरण अधिकारी गुरुदेव, पण्डित श्री ऋषिकेश शरण घिमिरे गुरुदेव, पण्डित श्री वासुदेव शरण पोखरेल गुरुदेव, पण्डित श्री माधव शरण अधिकारी गुरुदेव, पण्डित श्री कृष्ण शरण खतिवडा गुरुदेव, पण्डित श्री कृष्ण शरण लुइटेल गुरुदेव, पण्डित श्री पीताम्बर दाहाल गुरुदेवका मुखारविन्दबाट हजुरहरूले दिव्य कथा प्रवचन श्रवण गर्न सक्नुहुनेछ। आदरणीय भक्त सज्जन महानुभाव, हजुर जुन आश्रमको नजिक हुनुहुन्छ त्यही आश्रममा गएर कथा प्रवचन श्रवण गर्नुहोला। हजुरका लागि हाम्रा सबै आश्रमहरूमा चतुर्मासा कथा प्रवचनको आयोजना गरिएको छ। यिनै कुराहरू निवेदन गर्दै सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई टिभी टुडे टेलिभिजन हेरिदिनु हुन, साथै सारङ्गी एफएम 101.3 मेगाहर्जबाट कार्यक्रम सुनिदिनु हुन र त्यस्तै गरी जगदगुरु नेपाल संचार केन्द्रको युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूका जन जनमा मन मनमा यो दृश्य, यो प्रस्तुति, यो कार्यक्रम पुर्याइदिनु हुनका लागि आग्रह गर्दै जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निश्रित अमृतवाणी अबको क्रममा यहाँहरूका लागि राख्दै केही समय म पनि बिदा हुन्छु। सबैले कार्यक्रम हेरेर आनन्दित हुनुहोला।
श्यामाकारं सलिलशयनं सुवर्णनाभं सुरेशं सत्य शान्ति प्रदयितिनुतं मुक्तिक्षेत्राभिरामं नानारूपं मणिकमुकुटं गण्डकीनीरकान्तं शालग्रामं जगदभयदं नौमि कृष्णादिवासं शालग्रामं जगदभयदं नौमि कृष्णाधिवासं। महाप्रसाद जननी सर्वसौभाग्यवरदिनी आदिव्याधिहरा नित्यं तुलसी त्वं नमाम्यहम्, तुलसी त्वं नमाम्यहम्। परात्पर अखिल ब्रह्माण्ड नायक सर्वनियन्ता सच्चिदानन्द घन गण्डकी नन्दन परमाराध्य भगवान सर्वेश्वर प्रभुका परम प्रज्वलित दिव्यमय चरणकमलमा कोटि सबन्दन नमन। हामी सबैले तमाम आस्थावान श्रद्धावान यस धरतीमा यो राष्ट्रमा जन्मिएका स्वयं नेपालीहरू, देशभक्त नेपालीहरू, अध्यात्म प्रेमी नेपालीहरू, यो माटोसँग निष्ठा भएका नेपालीहरू, हामी सबैले एकपल्ट राष्ट्रदेव भगवान परमाराध्य विश्ववन्दित शालग्राम प्रभुका चरणमा कोटि कोटि वन्दन गरौँ। श्रद्धेय श्रोता जनहरू, भगवत चरणारविन्दमा निरन्तर प्रेम अनुराग अनुरक्त हुनुभएका सबै नेपाली, विश्वमा छरिएर बसेका सनातन धर्म प्रेमी मेरा प्रिय भक्तजनहरू, मैले यहाँहरूलाई अष्टादश महापुराण, 18 महापुराण, देवी भागवत लगायत उपपुराणहरू, गर्ग संहिता आदि संहिताहरू, निर्णय सिन्धु र धर्म सिन्धु जस्ता पूर्वीय समाजमा प्रसिद्धि प्राप्त गरेका वाङ्मयहरू यी सबैमा तुलसी र शालग्राम भगवानको चर्चा कहाँ कहाँ छन्, कति छन् त? 18 पुराणमा नछोडिकन, 18 पुराणमा नछोडिकन यहाँहरूका बिचमा मैले निवेदन गरिसकेको छु। अब त्यसलाई बारम्बार पुनरुक्ति गर्न आवश्यक छैन, यहाँले बुझिसक्नुभयो भन्ने विश्वास लाग्छ। यो सबै खोजले खोजले खोजी खोजिकन तपाईहरुलाई बारम्बार मैले भन्नुको पछाडि के थियो भने यति धेरै महत्त्व छ है हाम्रै देशका शालग्राम। 18 पुराणमा कुनै पुराणले पनि शालग्रामलाई बिर्सेको छैन। पराम्बा जगतजननी भुवनेश्वरी कल्याणदायिनी मोक्षदायिनी तुलसी मातालाई संसारमा सारा धर्म ग्रन्थहरूले बिर्सेका छैनन् है भन्ने कुरा तपाईहरुलाई छर्लङ्ग पार्नका लागि मेरो प्रयत्न थियो, जो मैले आफ्नो दायित्व पुरा गरिसकेको छु। 18 पुराणका भित्र रहेको शालग्रामको महिमा सुनाए, 18 पुराणभित्र भएको तुलसीको महिमा, पूजा विधि, त्यसको महिमा, उत्पत्ति प्रसङ्ग, सारा प्रसङ्गहरू तपाईहरुलाई सुनाए। साथसाथै अब यस्ता विश्ववन्दित परमाराध्य भगवान सर्वेश्वर शालग्रामको प्रातःकालमा स्मरण कसरी गर्ने, यस्ता परमाराध्य भगवानको प्रातःकालमा स्मरण कसरी गर्ने भन्ने कुरा पनि तपाईहरुलाई मैले योभन्दा अगाडिका प्रसङ्गमा निवेदन गरेँ। अब शालग्राम मङ्गल स्तोत्रम, यो अकिञ्चनले टुटे फुटेका शब्दद्वारा शालग्राम भगवानमा भक्ति जागोस् भनेर सानो प्रयत्न। श्रीमद् भागवत महापुराणमा के भनेको छ भने चाहे श्लोकबद्ध होस् चाहे श्लोकबद्ध नहोस्, चाहे छन्दबद्ध होस् चाहे छन्दबद्ध नहोस्, त्रुटि होस् चाहे त्रुटि नहोस्, र महापुरुषहरूले त्रुटि सुटि हेर्दैन, सज्जनहरूले त्रुटि हेर्दैनन्। यो भनिएका विषयवस्तुमा कथामा अच्युत भगवानको चरित्र त्यसमा छ कि छैन, अच्युत भगवानको महिमा त्यसमा छ कि छैन। अथापि ते नाथ पदाम्बुजद्वय प्रसाद लेशानुगृहीत एव हि जानाति तत्त्वं भगवान महिम्नो, भगवानको महिमा त्यसमा छ कि छैन, यो कुरालाई ध्यान दिन्छ। अस्य महिमान मितिवीत शोक, जसको महिमा जान्नाले, जसको महिमा बुझ्नाले, जसको महिमालाई अनुसरण गर्नाले हाम्रा शोकहरू सम्पूर्ण जान्छन्। विश्वमाया निवृत्ति तस्याभिध्यानात् योजना तत्त्वभावा भूयश्चान्ते विश्वमाया निवृत्ति। वेदले भन्छ श्वेता श्वेतर उपनिषद, हेर संसारमा तिमीलाई तर्नु छ भने भगवानको ध्यान गर, भगवानको भक्ति गर। तस्याभिध्यानात् योजना तत्त्वभावा भूयश्चान्ते विश्वमाया निवृत्ति, यो विश्वको मायाबाट मुक्ति हुन चाहन्छौ भने भगवानको भक्ति गर, बिना भक्ति कल्याण छैन, वेदले भन्छ उपनिषद। हामी त्यो उपनिषद भन्ने बित्तिकै डराउँछौँ, उपनिषदमा भक्तिका कुरै हुँदैन, केवल आत्मज्ञानका, केवल ब्रह्मज्ञानका त्रसित हुन्छौँ। तर सर्वत्र उपनिषदहरूमा भक्तिको व्यापक चर्चा छ। उपनिषद आफै भक्ति हो, उपनिषद आफै भक्ति हो। उपह समीप निष्ठापूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक, सद माने बस्नु, निश्चयात्मिका बुद्धिका साथ भगवानका समीपमा बसेर अर्चना गर्ने उपदेश जसले दिन्छ त्यसलाई भनिन्छ उपनिषद। यहाँले वेदले पनि हामीलाई भगवानको भक्ति गर्न सिकाउँछ। यो कुरो मैले तपाईहरुलाई बारम्बार पटक पटक निवेदन गरिरहेको छु र गरिरहन्छु। र अगाडिका पदहरूमा, अगाडिका विषयहरूमा हामीले शालग्राम भगवानको मङ्गलाचरण, प्रातः स्मरण श्लोकहरूको चिन्तन गरेर तपाईहरुलाई सुना, गुनगुनाउँदै भगवानको सेवा गर्ने। श्री गण्डकी गर्भ समुद्भवाय ब्रह्मेन्द्र वृन्दारक वन्दिताय श्री शालग्रामाय महोज्ज्वलाय प्रातः नमोस्तु प्रणतः प्रियाय।
प्रातःकालमा भगवान सर्वेश्वर प्रभुको स्मरण गर्दै गर्दै, उहाँको चरित्रको गान गर्दै गर्दै, गुनगुनाउँदै गुनगुनाउँदै आफ्ना पूजा कोठामा बसेर, एकान्त कोठामा बसेर केवल भगवान मित्र हो, अरू छैन। सुहृदः सर्वभूतानां ज्ञात्वा मां शान्तमिच्छति। भगवान योगेश्वर गीता भन्नुहुन्छ, हे पार्थ अर्जुन, सबैको सुहृद हुँ, मित्र हुँ, प्रिय हुँ भन्ने कुरो जान, त्यो जान्नाले तिमीलाई शान्ति प्राप्ति हुन्छ। त्यसैले हाम्रा मित्र, प्रिय, सखा, माता, पिता सबै भगवान होइबक्छ। त्यसैले हामीले एकान्तमा गुनगुनाउँदै एउटा हातमा घन्टी लिएर प्रभुको अभिषेक गर्ने, प्रातःकालमा याद गर्ने, ओछ्यानमा बसेर भए पनि, पूजा कोठामा बसेर भए पनि, कहीँ हिँड्दा पनि, प्रातःकाल मर्निङ वाक गर्दा पनि, प्रातःकालको भ्रमणमा निक्लिँदा पनि यी श्लोकहरू गाउँदै गाउँदै गुनगुनाउँदै हिँड्नु पर्दछ। यसले हाम्रै कल्याण हुन्छ, राष्ट्रभक्ति हुन्छ, देश प्रेम हुन्छ, शालग्राम प्रभुको आराधना हुन्छ भन्ने कुरो मैले अगाडि श्लोकमा बताएँ। अब म तपाईँलाई शालग्राम भगवानको मङ्गल स्तोत्रम नामको यो 8वटा अष्टाक्षर र एउटा फलश्रुति छ, यो निवेदन गर्छु, ध्यान दिएर सुन्नु। यो किन गर्ने, कतिखेर गर्ने भन्दा जब भगवानलाई उठाइन्छ, भगवानलाई उठाउनका लागि जब हातमा घन्टी लिइन्छ, सानो एउटा आरती पात्रमा हामीले त्यता बाती बाल्छौँ, फुलबाती या कपुरबाती, अनि हातमा कपुरबाती या फुलबातीको आरती हातमा लिएर शयन गर्नुभएका भगवानलाई उत्थापन गरिन्छ। एउटा हातमा घन्टी हुन्छ, अर्को हातमा सानो आरती हुन्छ र हामी भन्छौँ, हे भगवान, उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज तिष्ठ राधिका नाथ त्रैलोक्यम मङ्गलम कुरु। भगवान प्रातःकाल भयो, उठी बक्सोस् हे राधा वल्लभ, हे सीता वल्लभ, हे लक्ष्मी वल्लभ, हे उमा वल्लभ, आफ्ना आफ्ना निष्ठाप्रति जहाँ जहाँ निष्ठा छ, कसैको सीताराममा निष्ठा छ, कसैको लक्ष्मी नारायणमा निष्ठा छ, कसैको राधा कृष्ण भगवानमा निष्ठा छ, कसैको तुलसी शालग्राम प्रभु प्रति निष्ठा छ, तत्तत निष्ठानुकूल भगवानलाई उत्थापन गर्नु र हातमा आरती, फुलबाती आरती, अर्को हातमा घन्टी लिएर भन्ने, परात पर परब्रह्म परमात्मा स्वरूपकम तम वन्दे भगवद्रूपम शालग्रामाय मङ्गलम। हे भगवान गण्डकी नन्दन, हजुर मात्र एक परात्पर हुनुहुन्छ, यस्मात् परम ना परमस्ति किञ्चित। वेदले भन्छ, वेदले निर्दिष्ट गरेको छ, शालग्राम भगवान भन्दा परतिर कुनै ईश्वर छँदै छैन। यस्मात् परम ना परमस्ति किञ्चित, श्वेताश्वतर उपनिषद भन्छ, उस परमात्मा परतिर कुनै वस्तु छँदै छैन। गीता भगवान भन्नुहुन्छ, मत्त परतरम नान्याद किञ्चिदस्ति धनञ्जय। हे अर्जुन, ओ श्री कृष्ण शालग्राम भगवान भन्दा परतिर अरू वस्तु छँदै छैन, छँदै छैन। वेद त्यही भन्छ, गीता त्यही भन्छ, भागवत त्यही भन्छ। तपस्विनो दान परा यशस्विनो मनस्विनो मन्त्रविदा सुमङ्गला क्षमं न विन्दन्ति बिना यदर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। ओ परमात्मादेखि चाहे ज्ञानी ध्यानी योगी कर्मी कुनै पनि हो, उस परमात्माको शरणागति नभइकन, उसको भजन नगरिकन संसारमा मुक्तिको बाटो असम्भव छ, सम्भवै छँदै छैन। वेद वाक्योदितं तत्त्वं वासुदेव परम पदम। वेद पुराण इतिहास धर्म ग्रन्थ साराले निर्दिष्ट गरिएको तत्त्व भने वेद वाक्योदितम त वेदले, श्रुतिले, वेदले निर्दिष्ट गरेको तत्त्व के हो त? हामी भ्रममा छौँ, यो हो कि त्यो हो, यो हो कि त्यो, यता हो कि त्यता हो। त शास्त्र भन्छ, हेर सुन, कान खोलेर सुन, वेद वाक्योदितम तत्त्वम, वेदका वाक्यद्वारा निर्दिष्ट गरेको तत्त्व के हो त? वासुदेव परम पदम। ओइ भगवान शालग्राम हो, उही सर्वेश्वर गण्डकी नन्दनको विषयमा सारा शास्त्र एक मुख भएर वर्णन गरिरहेका।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। राधा गोलोक बिहारी मन्दिर निर्माण कार्यमा हातमा हात मिलाई अगाडि बढौं, जगद्गुरु महाराजश्रीका अभियानहरूलाई सफल बनाऊ।
जय श्री राधेश्याम। आदरणीय भक्त सज्जन महानुभावहरू, मेरो पछाडिपट्टिको यो भागमा हजुरहरूले देखिरहनु भएको छ सुन्दर हरैचा 5 वृद्ध गंगा तट मोरङमा अवस्थित राधा गोलोक बिहारी मन्दिर जो निर्माणको क्रममा छ। निर्माणको क्रममा रहेको राधा गोलोक बिहारी मन्दिरको यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ।
सुन्दर हरैचा 5 वृद्धगंगा तटमा गत धान्य पूर्णिमामा जगद्गुरु महाराजश्रीको समुपस्थितिमा शिलान्यास भएको राधा गोलोक बिहारी मन्दिरको प्रथम तलाको छत ढलान भएको छ। सम्पूर्ण भक्त सज्जन महानुभावहरूको सहयोगमा यो आश्रमको निर्माण भएको हो। करिब 2 करोडको लागतमा सम्पन्न हुने अनुमान गरिएर थालनी गरिएको यो मन्दिर प्रथम तलाको छत ढलान भएको छ। अब दोस्रो तलाको काम प्रारम्भ गरेर दोस्रो तलामा भगवान राधा गोलोक बिहारी विराजमान हुनुहुनेछ।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
देश विदेशमा रहनुहुने धर्मप्रेमी महानुभावहरूले पठाउनु भएको सहयोगद्वारा यो आश्रम निर्माण भइरहेको छ। आदरणीय भक्त सज्जन महानुभाव, हजुर पनि यस अभियानमा जोडिन सक्नुहुनेछ। हजुरले आर्जन गरेको धनवस्तु वैभवबाट एक बोरा सिमेन्ट, एउटा रड, एउटा इँटा भए पनि यस मन्दिरमा परोस् भन्ने हामी कामना गर्दछौँ। हजुर र हजुर जस्तै भक्त महानुभावहरूको साथ र सहयोगले हाम्रा अभियानहरू सफल भइरहेको हुँदा एकपटक यस अभियानमा जोडिई हाम्रो आश्रम निर्माण कार्यलाई सहयोग गरिदिनु हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ।
उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल। उच्च हिमालय शिखर शिरोमणि प्रकृति रम्य नेपाल।
श्रद्धेय महानुभाव, तपाई र तपाई जस्तै भक्त महानुभावहरूको सहयोगले नै हाम्रा अभियानहरू सफल भइरहेको हुँदा एकपटक पुनः सबैले सहयोग गरिदिनु हुनका लागि हार्दिक आग्रह गर्दछौँ।
हिमनदी शोभित दिव्य धरोहर पुण्यतीर्थ नेपाल।
हजुरले गरेको सहयोग हामी मन्दिर निर्माण पश्चात शिलालेखमा लेखेर मन्दिरमा राख्नेछौँ।
जननी
हजुरले गरेको सहयोग अक्षय हुनेछ। यस मन्दिर निर्माण कार्यमा जोडी मन्दिर निर्माण कार्यलाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
जननी नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
यता महाराज हुँदै हुनुहुन्छ त उता बसेको छौँ।
वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल।
हामीलाई सहयोग गर्न चाहने महानुभावहरूले स्क्रिनमा दिएका खाता नम्बरमा सहयोग गरी स्क्रिनमा दिएका फोन नम्बरहरूमा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ।
वृक्षलतादि प्रकृति शोभित हिन्दू राष्ट्र नेपाल।
यहाँको सहयोग अमूल्य छ। सहयोगी महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद।
हिन्दूहरूकै प्राणभूमि यो, हिन्दूहरूकै शान। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला। जय श्री राधे। श्रद्धेय महानुभाव, हजुर आनन्दले कार्यक्रम हेरिरहनु भएको छ, तर कार्यक्रमको निर्धारित समय सकिसकेको छ। त्यसैले हजुरहरूको इच्छा आकांक्षालाई हामीले बुझेका छौँ। हजुरहरूको माया ममता यस्तै गरी हामीले प्राप्त गर्दै गयौँ भने यो कार्यक्रमलाई हामी पक्कै पनि थपेर धेरै समयको बनाउनेछौँ र बेलुकाको समयमा पनि प्रसारण गर्नेछौँ।
हजुरको माया ममता साथ सहयोग हामीलाई चाहिरहन्छ। हामीलाई हजुरहरूले साथ सहयोग माया ममता र हौसला प्रदान गर्नुभयो भने अझ राम्रा राम्रा कार्यक्रमहरू प्रसारण हामी गर्ने नै छौँ। र अन्तमा हजुरहरू कसैले सहयोग गरिसकेर पनि टेलिभिजनबाट नाम प्रसारण भएको छैन भने हामीलाई जानकारी गर्नुहोला, प्रकाश भट्टराईजीलाई जानकारी गराउनुहोला र मलाई जानकारी गराउनु भयो भने पनि हुनेछ। त्यस्तै गरी सचिव श्री उद्धव शरण घिमिरेज्यूलाई जानकारी गराउनुहोला। आदरणीय सज्जन महानुभाव, यिनै कुराहरू राख्दै सम्पूर्ण भक्त महानुभावहरूको दिन शुभ बितोस्। हामी भोलि पुनः यही समयमा हजुरका अगाडि उपस्थित हुने नै छौँ। कार्यक्रम प्रसारणमा मुख्य भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण महानुभावहरूका साथमा प्रकाश वशिष्ठ भाइलाई हार्दिक धन्यवाद दिँदै म बिहारी शरण पनि बिदा हुन्छु। सबैको दिन शुभ बितोस्। राधे।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ। छातीभित्र देवभूमि नेपालको तीर्थ, छातीभित्र देवभूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र, खिलेको छ राष्ट्रियता सुन इष्टमित्र। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ। कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, कति रुन्थे धर्ममा ठेस लाग्यो भन्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै, आउँछन् एक दिन जगत गुरु हाम्रो आँसु पुस्दै। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।